जेनजी आन्दोलनलाई हाइज्याक गरेर त्यहाँका चाहिँ विभिन्न स्वार्थ समूहहरूले त्यहाँको फाइदा लिए। अहिले कसरी हेरेका छौँ त अहिलेको सरकार गठनको प्रक्रिया, जसरी जेनजीको आन्दोलनलाई हाइज्याक गरेर त्यहाँका चाहिँ होइन साम्राज्यवादीहरूको चलखेल गरेर विदेशीहरूको चलखेलबाट सरकार निर्माण भएको छ, मन्त्रीहरू बनेका छन्।
उम्, हजुर।
म चाहिँ दिपेश, नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य।
हजुर।
उहाँहरूले तपाईँको जसरी तपाईँको चाहिँ एउटा बलिदान दियो, जुन भावका साथ जुन उद्देश्यका साथ आफूलाई बलिदान बलिको वेदीमा चढाए, त्यस पछाडिको परिणामले तपाईँको चाहिँ अन्य खाले अवसरवादीहरू चाहिँ यहाँ खेलिरहेछ।
उम्, उम्, उम्,
नेपालमा तपाईँको चाहिँ वैदेशिक हस्तक्षेप छ र यो वैदेशिक हस्तक्षेपको विरुद्ध चाहिँ नेपाली जनताहरू, यहाँका सम्पूर्ण पार्टीहरू चाहिँ यसको विरुद्ध चाहिँ लाग्नुपर्छ।
उम्,
धरानको चाहिँ मेयर साहबले भर्खर बुझेर आउनु भएको छ। त्यसो भएको हिसाबले यो सरकार त पुरै तपाईँको चाहिँ बाहिरबाट परिचालित गिरोहहरूले निर्माण गरेको सरकार हो नि। त्यो हामी तपाईँको चाहिँ कुलमान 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 भनेर त उफ्रेका मान्छे जो कुलमान छ ऊ आफै तपाईँको एमसिएको बोर्ड मेम्बर सदस्य हो होइन, र ऊ अहिले ऊर्जा मन्त्री भएको छ होइन। एउटा एमसिसी कार्यान्वयन गराउँछ, दोस्रो तपाईँको एमसिसीको कभरमा एसपिपी चाहिँ सम्झौता गराउँछ। एसपिपी मतलब चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम, अमेरिकाको एउटा तपाईँको स्टेटसँग भएको प्रोग्राम, जसले तपाईँको चाहिँ अमेरिकी सेनाहरूलाई, अमेरिकी सेना पनि तपाईँको त्यहाँको नेसनल गार्ड जो तपाईँको चाहिँ रिजर्भ सेना हो, त्यसलाई तपाईँको नेपालमा चाहिँ एउटा नेपाली सेनासँगको संयुक्त सैन्य अभ्यासको मामलामा नेपालका उच्च हिमाली जिल्लाहरूमा तपाईँको चाहिँ सैन्य अभ्यास गर्ने उसको जो प्रस्ताव छ त्यसको हिसाबले त्यो तपाईँको चाहिँ त्यो आउनेवाला छ।
उम्, अभ्यास।
तेस्रो कुरा तपाईँको चाहिँ अहिले यो सरकार जो बन्यो, यो सरकार बनिसके पछाडि तपाईँको चाहिँ दलाई लामाले तपाईँको चाहिँ जसरी शुभकामना व्यक्त गरे, यसले के आशंका व्यक्त गर्छ भने फेरि पनि तपाईँको चाहिँ फ्री तिब्बतको आन्दोलन, जस्तै हिजो खम्पाहरूले गरेको थियो, खम्बा विद्रोह भन्छ नेपालमा, खम्पाहरूले गरेको त्यो खम्बा आन्दोलनको तपाईँको अर्को स्वरूपमा तपाईँको चाहिँ तिब्बतलाई फ्री बनाउने, फ्री तिब्बत आन्दोलन चाहिँ तपाईँको चाहिँ यहाँबाट र त्यसलाई तपाईँको यो सरकारले प्रोटेक्ट गर्नेछ।
नमस्कार, म डिबिसी, म चाहिँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सुनसरीको इन्चार्ज हो।
हजुर।
अहिले पछिल्लो समयमा देशमा जुन खालको अवस्था सिर्जना भएको छ, खास गरिकन हाम्रो एउटा उमेर समूह छ, जेनजी युवा उमेर समूह, जुन जेनजी युवाहरूले चाहिँ जुन उद्देश्य राखेर सङ्घर्ष गर्नुभयो होइन, जुन एउटा चाहिँ पवित्र उद्देश्य यहाँ देशमा भएको जो जो राजनीतिक दलहरू सत्तामा थिए उनीहरूका चाहिँ नेताहरूले होइन, सत्तामा भएका मान्छेहरूले जुन हिसाबले चाहिँ करप्सन गरे होइन, भ्रष्टाचार गरे, व्यथिति सिर्जना गरे, जनतालाई अधिकार दिन सङ्कोच भए होइन, त्यसो हुँदाखेरि एउटा युवाहरूमा एउटा आक्रोश थियो।
हजुर। अँ, हजुर। हजुर।
युवा मात्रै नभएर समग्र नेपालीमा एउटा चाहिँ जो गरिखाने वर्ग छ, एउटा आधारभूत वर्गहरूले त्यसको विरोध गरिरहेको थिए आफ्नो ठाउँबाट।
हजुर।
त्यसको पछिल्लो चरणमा के देख्यो भने विगतमा चाहिँ जेनजीहरूले एउटा समूहले चाहिँ विद्रोह गर्नुभयो, जेनजी उमेर समूहले होइन।
उम्,
त जेनजीहरूले विद्रोह गरिसकेपछि त्यो सडकमा स्वतःस्फूर्त रूपमा आइसके, उनीहरूले पवित्र उद्देश्य राखेर एउटा चाहिँ माग राखेका थिए, जसले त्यही बेलामा के भयो भने सरकारले चाहिँ सामाजिक सञ्जालहरू बन्द पनि गरिदियो र चाहिँ त्यसलाई चाहिँ एउटा इस्यु बनाएर यो चाहिँ करप्टेड सरकारलाई चाहिँ सुधार्नको निम्ति, राज्य व्यवस्थालाई सुधार्नको निम्ति, त्यो खालको चाहिँ व्यवस्थालाई सुधार्नको निम्ति उनीहरूले सडकमा स्वतःस्फूर्त आए।
उम्, हजुर। उम्, उम्, हजुर।
तर त्यो वास्तविक जेनजीहरूले उठाएका मुद्दाहरूलाई चाहिँ ओझेलमा पारेर त्यस पछाडि अब अहिले हामीले पछि चाहिँ देखिराखिएको छ, त्यो चाहिँ अब एउटा हाइज्याक भयो भन्ने कुरा आइरहेछ, अथवा त्यो नर्मल्ली देखि पनि राखिएको छ।
हजुर। अँ,
एउटा चाहिँ जेनजी आन्दोलनलाई हाइज्याक गरेर त्यहाँका चाहिँ विभिन्न स्वार्थ समूहहरूले त्यहाँको फाइदा लिए।
अँ,
र अहिले पछिल्लो चरणमा देखिराखेको भने अहिले चाहिँ जसरी जेनजीले सुरुमा उठाएका मुद्दाहरू जायज थिए, तर त्यो जेनजीका एउटा पनि मागहरू पुरा भएनन् र त्यो चाहिँ के भयो त भन्दाखेरि फेरि पनि त्यही पुरानै सिस्टम, संसद प्रतिनिधि सभा विघटन त भएको छ, तर चाहिँ के भयो त भन्दाखेरि फेरि त्यही संसदीय व्यवस्था नै चाहिँ पुनरुत्थान गर्ने कामहरू भइरहेछ।
उम्,
जस्तो जेनजीले के उठाएको थियो भने जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख अथवा राष्ट्रपति होइन, त्यो भनेको थियो, तर त्यो नहुने स्थिति छ।
उम्, अँ, अँ,
र त्यसलाई चाहिँ अहिले के छ भने नागरिक उसबाट चाहिँ सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। अब यसले वास्तविक जेनजीहरूको मुद्दालाई सम्बोधन गर्न सक्छ कि सक्दैन होइन भन्ने कुराहरू एउटा चाहिँ शङ्काको विषय बनेको छ।
उम्, उम्,
त्यसरी अहिलेको परिस्थितिमा हामी पनि एउटा सङ्घर्षमै छौँ नि त। नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको पार्टी अहिले पनि हामी सङ्घर्षमै छौँ।
उम्, अँ, अँ,
त्यसो हुँदाखेरि अब आम जनतालाई हामीले हाम्रो कुरा भन्नुपर्ने हुन्छ। हामीले त विगतदेखि हाम्रो स्थापना पार्टीको जब हामीले चाहिँ पुनर्गठन गऱ्यौँ त्यतिखेरदेखि हामीले के गर्यौँ भने नेपालमा चाहिँ भ्रष्टाचार छ, व्यथिति छ, कुशासन छ भनेर हामीले सङ्घर्ष गर्दै आयौँ होइन।
हजुर। हजुर।
भ्रष्टाचारीहरूको विरुद्धमा सङ्घर्ष गर्दाखेरि उनीहरूलाई कालो मोसो दल्दाखेरि हामी जेल पनि पऱ्यौँ, हामीलाई 2 वर्षसम्म प्रतिबन्ध पनि लगायो। हामीले सङ्घर्ष गर्दै गर्दै आयौँ र पछिल्लो चरणमा हामीले भन्दै आएका थियौँ कि यो एउटा विस्फोट हुन्छ है होइन। नेपाली जनता आक्रोशित भइसकेका छन्, नेपालका युवाहरू आक्रोशित भइसकेका छन्, यहाँका जाति जनजातिहरू आक्रोशित बनिसकेका छन्, त्यसैले यो विस्फोट हुन्छ भन्ने कुरा हामीले भनेको थियौँ र त्यो रियलमा परिणत भयो पनि। तर अहिले के छ भने तर वास्तविक जेनजीहरूले उठाएका विषयवस्तुहरू ओझेलमा परेका छन् र त्यो चाहिँ जेनजीहरूले जुन जुन विषयहरू उठाएका छन् ती कुराहरू चाहिँ कार्यान्वयन हुनु पर्यो। हाम्रो कुरा एउटा कुरा त्यो छ। अर्को कुरा के छ भने हामीले कसरी हेरेका छौँ त अहिलेको सरकार गठनको प्रक्रिया, जसरी जेनजीको आन्दोलनलाई हाइज्याक गरेर त्यहाँका चाहिँ होइन साम्राज्यवादीहरूको चलखेल गरेर विदेशीहरूको चलखेलबाट सरकार निर्माण भएको छ, मन्त्रीहरू बनेका छन्, त्यो विषयमा हाम्रो पार्टीको के धारणा छ भन्ने कुरा हामीले आम रूपमा चाहिँ स्थानीय पालिकाहरूमा होइन अथवा चाहिँ तल स्थानीय तहसम्म सबैतिर हामीले यहाँका चाहिँ बुद्धिजीवी नागरिकहरू होइन, पत्रकार मित्रहरू होइन, यहाँका चाहिँ जनता सबैलाई भन्नुपर्नेछ।
हजुर।
त्यसैको सिलसिलामा आज हामीले यहाँ धरानमा धरान नगर कमिटीको आयोजनामा एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। त्यो चाहिँ अब जेनजी विद्रोह, अहिलेको परिस्थिति र अबको निकास के, यो सम्बन्धी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको धारणा के हो भन्ने विषयमा हामीले अन्तर्क्रियाको आयोजना गरेका हौँ।
ए आजको सहभागी को को के के छ आज सहभागीहरू?
अहिले हामीले चाहिँ यहाँ
तपाईँहरूको पार्टीगत आन्तरपार्टी मात्र हो या?
अन्तर्पार्टी होइन, हामीले कस्तो भने आयोजक चाहिँ हामी हाम्रो पार्टी यहाँ धरान नगर कमिटी, तर चाहिँ यसमा चाहिँ हामीले अन्य यहाँका चाहिँ वामपन्थी मित्रहरूलाई पनि बोलाएका छौँ, यहाँका अन्य पार्टीका मित्रहरूलाई पनि बोलाएका छौँ, बुद्धिजीवीहरूलाई पनि बोलाएका छौँ।
हजुर हजुर। हजुर। ए हजुर।
के छ त अब साँच्चै जिम्मेवार तरिकाले समाजको नेतृत्व गर्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, देशलाई विकास दिनुपर्छ, देशमा राजनीतिक स्थिरता ल्याउनुपर्छ भन्ने हिसाबले जिम्मेवार तरिकाले हामी पनि प्रस्तुत हुन्छौँ, तपाईँहरू पनि प्रस्तुत हुनुहोस्। एक हिसाबले तपाईँहरूले पनि आफ्नो पार्टीमा त्यो हिसाबले चाहिँ होइन भन्नुहोस्, होइन आवाज उठाउनुहोस्, हामी पनि भन्छौँ।
हजुर।
त्यो हुँदाखेरि यो चाहिँ जेनजीले उठाएका विषय सकारात्मक विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरी उनीहरूका मागलाई पुरा गर्ने गरी हामी पनि लागौँ, सबै हिसाबले लागौँ भनेर हामीले यो चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेका छौँ।
अन्तर्क्रिया कार्यक्रम। हुन्छ, धन्यवाद।
हवस्।
म चाहिँ दिपेश सिंह, नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य र यो विगतको साबिक 1 नम्बर प्रदेश हाम्रो पार्टीले नामाङ्कित गरेको किराँत लिम्बुवान प्रदेशको चाहिँ पार्टी इन्चार्ज।
हजुर। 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 आज तपाईँहरूको यहाँनिर कार्यक्रम भेला छ भन्ने जानकारी, यो विशेष के को लागि हो, जानकारी गराइदिनुहोस्।
यो चाहिँ खास गरी गत महिनाको तेस्रो हप्ता सम्पन्न भएको जेनजी विद्रोह पश्चात राजनीतिक रूपमा देखिएको अन्यलता र यो अन्यलता पछाडि हाम्रो पार्टीको धारणा के हो त, यो विषयमा चाहिँ राजनीतिक दलहरूको बिचमा, सामाजिक व्यक्तित्वहरूको बिचमा, बौद्धिक वर्गहरूको, शिक्षक, वकिल, प्राध्यापक सबैको बिचमा चाहिँ हाम्रो पार्टीको धारणाहरू राख्ने र उहाँहरूको पनि धारणा राख्ने चाहिँ राय, सल्लाह, सुझाव चाहिँ सङ्कलन गर्ने हेतुले आज यो धरान नगरपालिका अन्तर्गतको कमिटीले आयोजना गरेको यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
हजुर। हजुर। यो जेनजीको आन्दोलन सँगसँगै तपाईँहरूको कार्यगत एकता हुन सक्ने कुराहरू हो या जेनजीले उठाएको आन्दोलन सही थियो, अब आगामी दिनहरू कसरी जान्छ भन्ने रोडम्यापहरू हुन्छ, अन्तर्क्रियामा छलफल हुन्छ या के हुन्छ आज?
जेनजी पुस्ताहरूको आन्दोलन चाहिँ यो एउटा समयको माग हो। यो हुनुमा चाहिँ यहाँका नेपालका सत्ताधारी पार्टीहरू, खास गरी सत्ता सञ्चालक नेतृत्वहरू नै जिम्मेवार छ। त्यसको अलावा उनीहरूले चाहिँ जो सत्तामा सञ्चालन गर्दै आए र सत्ताको संरचनागत तह अर्थात् प्रणालीगत हिसाबले पनि त्यो प्रणाली पनि यसमा जिम्मेवार छ।
हजुर।
अर्थात् नेपालको सन्दर्भमा चाहिँ दलाल संसदीय व्यवस्था चाहिँ यसको मूल जिम्मेवार हो र त्यो दलाल संसदीय व्यवस्थाको एउटा चारित्रिक विशेषताको रूपमा चाहिँ रहेको दलाल त्यो चाहिँ जुन भ्रष्टाचार हुन्छ, भ्रष्टाचारले चाहिँ देश गाउँ समाज जुन हिसाबले गाँज्यो त्यसको विरुद्धमा विस्फोटक स्वरूप हो जेनजी विद्रोहको चाहिँ एउटा आन्दोलन।
हजुर।
त्यसमा हाम्रो पार्टीको पनि समर्थन थियो, हाम्रा युवाहरूको पनि चाहिँ त्यहाँ सडकमा चाहिँ सहभागिता थियो, कैयौँ स्थानहरूमा तपाईँको चाहिँ विद्यार्थीहरूले चाहिँ नेतृत्व पनि गरे र यो आन्दोलनलाई चाहिँ हाम्रो पार्टीले आधिकारिक रूपमा चाहिँ समर्थन गरेको आन्दोलन हो।
सहभागी। समर्थन मात्र हुन्छ या यो तोडफोड आगजनी भएको जिम्मेवार पनि लिन्छ, के हुन्छ?
नै यस्तो हरेक आन्दोलनहरू, हरेक विद्रोहहरू चाहिँ यो शान्तिको राग अलापेर माला जपेर त्यो चाहिँ हुँदैन। हरेक विद्रोह, हरेक आन्दोलनहरू विध्वंस र ध्वंसको बिचबाट अगाडि बढ्छ। यो चाहिँ मेरो कुरा होइन, यो कुरा चाहिँ संसारमा स्थापित भएको सैन्य विज्ञानको कुरा हो। त्यसो भएकोले हामी आन्दोलनहरू विद्रोहहरू शान्तिपूर्ण हुन्छ भनेर शान्तिको राग अलापेर तपाईँको त्यस्तो चाहिँ हुन्न, गीत गाएर हुँदैन।
गीत गाएर हुँदैन आन्दोलन,
आन्दोलन भनेको हरेक आन्दोलनहरू विध्वंसपूर्ण तरिकाबाटै अगाडि बढेको हुन्छ।
त्यसले मात्रै निकास दिन्छ त्यसो भए।
यस्तो निकास भन्ने कुरा चाहिँ के हो भने निकास त्यस पछाडिको कुरा हो होइन। आन्दोलन एउटा पाटो हो, आन्दोलनको तपाईँको चाहिँ उच्च स्वरूप पछाडि तपाईँको निकास अर्को पाटो हो।
हजुर।
अहिले जो भयो आन्दोलन एउटा जरुरी थियो, आन्दोलन भयो र आन्दोलनले जुन अहिलेको तपाईँको चाहिँ संसदीय व्यवस्थाको चाहिँ तख्ता पल्टाइदियो, यो यस पछाडि तपाईँको निकासको कुरा चाहिँ अर्को पाटो हो।
हजुर भयो।
तर जेनजी पुस्ताको जुन खालको तपाईँको चाहिँ एउटा अपेक्षा थियो, सारा नेपाली जनताहरूको अपेक्षा थियो, यो अपेक्षा विपरीत फेरि अहिलेको तपाईँको चाहिँ सरकार निर्माणको प्रक्रिया, त्यसको तपाईँको चाहिँ निरन्तरताको प्रक्रिया जो अगाडि बढिरहेछ, यो चाहिँ फेरि फर्केर पुरानै ठाउँमा आइपुगेको छ।
भनेपछि यो जे जतिले बलिदान दियो त्यो खेर जाँदैछ।
जरुर जो इमान्दार युवाहरूले तपाईँको जसरी तपाईँको चाहिँ एउटा बलिदान दियो, जुन भावका साथ जुन उद्देश्यका साथ आफूलाई बलिदान बलिको वेदीमा चढाए, त्यस पछाडिको परिणामले तपाईँको चाहिँ अन्य खाले अवसरवादीहरू चाहिँ यहाँ खेलिरहेछ, जो त्यहाँ सहभागी नै थिएन, जसले तपाईँको चाहिँ आन्दोलनमा कुनै मूल्य चुकाएन, ती मान्छेहरूले तपाईँको चाहिँ एउटा अवसरको खोजीमा अहिले फेरि उनीहरू अगाडि आइरहेछ र यस्तो स्थिति चाहिँ भइरहेछ।
यसको लागि तपाईँहरूले भनेपछि अहिलेको जुन अन्तरिम सरकारहरू छ त्यो अन्तरिम सरकारहरूमा तपाईँहरूको चाहिँ आशंका उब्जिएको छ।
आशंका मात्रै होइन नि, तपाईँलाई थाहा छ होला, यहाँ धरानकै मेयर चाहिँ हर्क साम्पाङ पनि काठमाडौँ जानुभएको थियो। सायद उहाँले बोल्नुभएको एउटा सत्य कुरा यो होला जस्तो लाग्छ। उहाँले के भन्नुभएको छ भने मन्त्री बन्नको लागि तपाईँको चाहिँ भारतीय दूतावासबाट चाहिँ तपाईँको चाहिँ सहमति पत्र ल्याउनु पर्ने अथवा उहाँ गएर चाहिँ तपाईँ हस्ताक्षर गर्नुपर्ने भन्ने जो कुरा छ, यो उहाँले अहिले भर्खरै बुझ्दै हुनुहुन्छ। तर हाम्रो पार्टीले त हिजो विगत दशकौँदेखि अगाडि भन्दै आइरहेको हो कि नेपालमा तपाईँको चाहिँ वैदेशिक हस्तक्षेप छ र यो वैदेशिक हस्तक्षेपको विरुद्ध चाहिँ नेपाली जनताहरू, यहाँका सम्पूर्ण पार्टीहरू चाहिँ यसको विरुद्ध चाहिँ लाग्नुपर्छ र नेपाललाई स्वाधीन र स्वतन्त्र देश बनाउनुपर्छ भन्ने हाम्रो कुरा थियो होइन। अहिले यहाँको धरानको चाहिँ मेयर साहबले भर्खर बुझेर आउनु भएको छ। त्यसो भएको हिसाबले यो सरकार त पुरै तपाईँको चाहिँ बाहिरबाट परिचालित गिरोहहरूले निर्माण गरेको सरकार हो नि
अब त्यसो भए के हुन सक्छ? चुनाव गराउन सक्दैन, चुनाव गराउँदाखेरि प्रतिनिधि सभा भङ्ग गराए, त्यसको सट्टामा अर्को चुनाव हुँदैछ भन्ने कुरोहरू हो। आशंका भइरहेछ, अड्कलबाजी गरिरहेछ, यथार्थमा त्यो पनि हो कि भन्ने कुरा पनि गरिरहेछ। जबकि जेनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति प्रणाली भन्ने कुरो भइरहेछ, त्योतर्फ गएको छैन भन्ने तपाईँहरूको चाहिँ बुझाइ।
होइन। यस्तो हुन्छ, पहिलो कुरा के हो भने जेनजी आन्दोलन पछाडि जसरी तपाईँको चाहिँ सत्ता ढल्यो, सत्ता सँगसँगै सम्पूर्ण चिजहरूको तपाईँको चाहिँ यसको पुनर्गठन हुन जरुरी छ होइन।
हजुर।
यो तपाईँको चाहिँ अहिले जस्तो थियो त्यसलाई फेरि तपाईँको जस्तो ल्याउने भन्ने होइन होइन। यसलाई तपाईँको चाहिँ अहिले जो उनीहरूले भनिआएको लोकतान्त्रिक गणतन्त्र छ, यो लोकतान्त्रिक गणतन्त्र भनेको त तपाईँको संसदीय व्यवस्था नै हो नि, व्यवहार त संसदीय व्यवस्था हो। उनीहरूले तपाईँको चाहिँ 2072मा जारी गरेको संविधानले जे जे विषयवस्तुहरू चाहिँ उल्लेख गरेको थियो, प्रस्तावनामा राखेको ती विषय कुनै कार्यान्वयन भएको छैन होइन। र हुबहु तपाईँको चाहिँ जो संसदीय व्यवस्थाको रूपमा अगाडि बढेको थियो, अब यो विद्रोह पछाडि यो व्यवस्थालाई हामीले चाहिँ समाजवादी गणतन्त्रमा लैजानुपर्छ। समाजवादी व्यवस्थाले मात्रै र समाजवादमा मात्रै तपाईँको चाहिँ जनताद्वारा प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुखको व्यवस्थाले चाहिँ देशलाई निकास दिन्छ होइन। यही संसदीय व्यवस्था वा यही दलाल व्यवस्थामा चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए पनि, तपाईँको संसदबाट निर्वाचित कार्यकारी प्रमुख भए पनि तपाईँको हालत चाहिँ एउटै हो, त्यो कुनै भिन्नता र फरक चाहिँ हुँदैन।
एउटै। अब त्यसो भए आज जुन तपाईँहरूको कार्यक्रम हुन गइरहेको छ यसको समीक्षा हुन्छ।
हजुर जरुर।
समीक्षा भइसकेपछि जेनजीलाई तपाईँहरूले अँगाल्नुहुन्छ र फेरि पनि बाँकी रहेको निकास छ, जो निकासको लागि कार्यगत एकता हुन सक्छ, के हो?
जेनजी पुस्ता तपाईँको यो देशको एउटा खम्बा पुस्ता हो। जेनजी पुस्ता यो देशको एउटा खम्बा पुस्ता हो। हामी त्यो पुस्ताबाट के आशा र अपेक्षा गर्छौँ भने यो देशलाई अहिलेको तपाईँको चाहिँ विकृतिपूर्ण राजनीतिक व्यवस्थाको बिचबाट रूपान्तरण गरेर समाजवादी तपाईँको सङ्घीयता सहितको समाजवादी गणतन्त्रमा लैजानको निम्ति उहाँहरूको पनि तपाईँको चाहिँ आन्दोलन अगाडि बढ्नुपर्छ।
हजुर हजुर।
त्यसको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले त्यसको चाहिँ अभिभावकत्व प्रदान गर्छ र हामी पनि सँगसँगै तपाईँको चाहिँ फिल्डमा लाग्छौँ र यो देशलाई तपाईँको चाहिँ विदेशी चङ्गुलहरूबाट बचाएर जोगाएर र उनीहरूको तपाईँको चाहिँ हस्तक्षेपबाट चाहिँ विद्रोह गराएर हामी स्वतन्त्र एउटा नेपाल राष्ट्र निर्माणको निम्ति नेपाल कम्युनिस्ट पार्टी चाहिँ सदैव अगाडि बढिरहन्छ।
धेरैजनाहरूले आशंका पनि गरिरहेछ यो जेनजीले जुन कुरोहरू मागहरू मुद्दाहरू उठान गरेको छ त्यो अन्तरिम सरकारले गर्न नसकेकोमा फेरि पनि जेनजीहरू चाहिँ सडकमा उत्रिन सक्ने सम्भावना अड्कलबाजी गरिरहेको छ।
अब यो चाहिँ उहाँहरूको कुरा हो हैन।
हजुर।
तर हामी के भन्छौँ भने तपाईँको चाहिँ हिजो विगतमा जेनजी पुस्ताको आन्दोलनको उद्देश्य भन्दा विपरीत अहिले सरकार निर्माणको प्रक्रिया भइरहेको छ र यसको कामकाज पनि तपाईँको विपरीत हुन्छ भन्ने कुरामा कुनै आशंका छैन। यसलाई हामी म के भन्छु भने तपाईँको चाहिँ यो सरकारले सायद तपाईँको चाहिँ तिनवटा कुरा गर्छ जस्तो लाग्छ। पहिलो कुरा तपाईँको चाहिँ अब एमसिसी कार्यान्वयन गराउँछ।
यो सरकारले
हामी हिजो हामी तपाईँको चाहिँ कुलमान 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 भनेर त उफ्रेका मान्छे जो कुलमान छ ऊ आफै तपाईँको एमसिएको बोर्ड मेम्बर सदस्य हो हैन, र ऊ अहिले ऊर्जा मन्त्री भएको छ हैन। एउटा एमसिसी कार्यान्वयन गराउँछ। दोस्रो तपाईँको एमसिसीको कभरमा एसपिपी चाहिँ सम्झौता गराउँछ। एसपिपी मतलब चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम, अमेरिकाको एउटा तपाईँको स्टेटसँग भएको प्रोग्राम, जसले तपाईँको चाहिँ अमेरिकी सेनाहरूलाई, अमेरिकी सेना पनि तपाईँको त्यहाँको नेसनल गार्ड जो तपाईँको चाहिँ रिजर्भ सेना हो, त्यसलाई तपाईँको नेपालमा चाहिँ एउटा नेपाली सेनासँगको संयुक्त सैन्य अभ्यासको मामलामा नेपालका उच्च हिमाली जिल्लाहरूमा तपाईँको चाहिँ सैन्य अभ्यास गर्ने उसको जो प्रस्ताव छ त्यसको हिसाबले त्यो तपाईँको चाहिँ त्यो आउनेवाला छ।
अभ्यास
तेस्रो कुरा तपाईँको चाहिँ अहिले यो सरकार जो बन्यो, यो सरकार बनिसके पछाडि तपाईँको चाहिँ दलाई लामाले तपाईँको चाहिँ जसरी शुभकामना व्यक्त गरे, यसले के आशंका व्यक्त गर्छ भने फेरि पनि तपाईँको चाहिँ फ्री तिब्बतको आन्दोलन, जस्तै हिजो खम्पाहरूले गरेको थियो, खम्बा विद्रोह भन्छ नेपालमा, खम्पाहरूले गरेको त्यो खम्बा आन्दोलनको तपाईँको अर्को स्वरूपमा तपाईँको चाहिँ तिब्बतलाई फ्री बनाउने, फ्री तिब्बत आन्दोलन चाहिँ तपाईँको चाहिँ यहाँ भनेको र त्यसलाई तपाईँको यो सरकारले प्रोटेक्ट गर्नेछ है। त्यसैले यो सबै काम कारबाहीहरू चाहिँ तपाईँको चाहिँ नेपालको हित विपरीत छ, नेपालको राष्ट्र, नेपालको स्वाधीनता र नेपाली जनताको हित विपरीत हुनेछ।
यो अवस्था तपाईँको भनाइलाई बुझ्ने हो भने त हामीले नेपाल मात्र ध्वस्त नहुने भयो, यसले त चीन छिमेकी मुलुक चीनलाई पनि असर पर्ने भयो, जसको कारणले गर्दाखेरि त एउटा गृहयुद्धदेखि लिएर अन्तर्राष्ट्रिय भनौँ न तेस्रो गृहयुद्धतिर पो विश्वयुद्धतिर पो धकेल्ने हो कि भन्ने आशंका पो उठिरहेछ।
विश्वयुद्धको पाटो अर्को पाटो हो, तर हामीले यहाँ के बुझ्नुपर्छ, तपाईँ पत्रकार मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने इतिहासदेखि अहिले वर्तमानसम्म आउँदाखेरि हामीले के देखेका छौँ, के भोगेका छौँ भने ठुला देशहरूको बिचमा साना राष्ट्रहरू कसरी तपाईँको चाहिँ पिल्सिएका छन्, उत्पीडित भएका छन् भन्ने कुरा हामीले इतिहासदेखि वर्तमानसम्म देख्न सकिन्छ। ठुला राष्ट्रहरू मिल्दाखेरि पनि तपाईँको चाहिँ साना राष्ट्रहरू उत्पीडनमा र त्यहाँ चेपिएका छन् र ठुला राष्ट्रहरू जुत्दाखेरि, लडाइँ गर्दाखेरि पनि तपाईँको चाहिँ साना राष्ट्रहरू मिचेका छन्। जस्तै तपाईँको हिजो विगत कालखण्डमा जसरी तपाईँको चाहिँ भियतनाम टुक्रियो होइन, भियतनाम टुक्रियो, अमेरिका र तपाईँको चाहिँ रुसको कारणले गर्दाखेरि तपाईँको चाहिँ भियतनाम दुई टुक्रा भयो। कोरिया तपाईँको त्यसै गरी टुक्रियो होइन, अमेरिका र चिनको कारणले गर्दाखेरि तपाईँको चाहिँ कोरिया टुक्रियो। जसरी तपाईँ कोरियालाई अमेरिकाले सपोर्ट गर्यो, उताबाट अमेरिकाले सपोर्ट गर्यो, यताबाट चिनले सपोर्ट गर्यो, अमेरिका टुक्रियो। अहिले तपाईँको चाहिँ अमेरिका र तपाईँको चाहिँ यता रसियाको तपाईँको चाहिँ अप्रत्यक्ष लडाइँ, खास गरी अमेरिकाको माध्यम भएर युक्रेन आयो र रसिया तपाईँको युक्रेनसँग लडाइँ लड्यो, लड्दा पनि तपाईँको चाहिँ क्षति युक्रेनको भयो। र अहिले तपाईँको चाहिँ ट्रम्प र तपाईँको चाहिँ पुटिन चाहिँ वार्ता गर्दाखेरि पनि अब ट्रम्पले ल क्रिमिया चाहिँ छोडिदेऊ न त भनेर तपाईँको युक्रेनलाई भन्नु पर्यो। त्यसै गर्दा तपाईँ त्यसरी तपाईँको युक्रेनकै तपाईँको चाहिँ घाटा भयो। अहिले तपाईँको चाहिँ चिन र तपाईँको चाहिँ भारत मिल्यो, व्यापारिक नागरिक हिसाबले तपाईँको हाम्रो लिपुलेक त तपाईँको चाहिँ उनीहरूले उपभोग गर्ने भयो। यसले के देखाउँछ भने ठुला राष्ट्रहरू मिल्दाखेरि पनि र ठुला राष्ट्रहरू तपाईँको चाहिँ लड्दाखेरि पनि साना राष्ट्रहरू जो तपाईँको चपेटामा पर्छ, नेपालको तपाईँको भोलिको सम्भावना यो छ। यसबाट हामी सचेत हुन जरुरी छ। त्यसो भएको हिसाबले हामीले तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूलाई, दुवै राष्ट्रहरूलाई सब चाहिँ राजनीतिक सन्तुलन राखेर हाम्रो देशको स्वाधीनता कायम गर्ने कुरा चाहिँ अलिक महत्त्वपूर्ण कुरा हो।
हर्क साम्पाङलाई खिचीटिरी गरेको थियो काठमाडौँ जाँदाखेरि, राष्ट्रिय स्वाधीनताको मुद्दामा उहाँ एमसिसीदेखि लिएर विरोध सडकमा कुरा उठिरहेको थिए। राजनीतिक दल लगभग लगभग उहाँले खोल्ने कुरा भइरहेको छ। आगामी दिनहरूमा तपाईँहरूको पार्टी र हर्क साम्पाङले इनकेस पार्टी खोलेको खण्डमा र जेनजी यो तीन समूहको अवस्था के हुन सक्छ? कार्यगत एकता भएर राष्ट्रिय स्वाधीनताको मुद्दामा अगाडि बढ्न सक्छ, सम्भावना छ, के छ?
अब हर्क साम्पाङजीहरू के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, हामीले भन्न मिल्दैन। उहाँलाई कसले खिसीटिउरी गरे, के के गरे त्यो पनि उहाँहरूको कुरा भयो। तर त्यसो हुनुमा चाहिँ के हो भनेदेखि हर्क साम्पाङजीले राजनीतिक दलहरूप्रतिको तपाईँको व्यङ्ग्य, राजनीतिक दलहरूप्रतिको तपाईँको चाहिँ त्यो प्रहार र तपाईँको चाहिँ त्यसप्रतिको तपाईँको चाहिँ एउटा खालको वितृष्णा जगाउने कामको कारणले गर्दाखेरि ती कुराहरू भयो होलान्, क्रियाको प्रतिक्रिया भयो होलान्। अहिले जो उहाँ आफै दल खोल्ने ठाउँमा पुग्नु भएको छ, उहाँले चाहिँ दलको अर्थ, मर्म, महत्त्व र यसको उपस्थिति किन हुने रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो, किनभने उहाँ आफै पनि तपाईँको एउटा राजनीतिक थलोमा हुन्छ।
बुझ्नु।
यो दुनियाँ त यस्तो हो कि तपाईँको चाहिँ हरेक देशहरू, हरेक निकाय, राज्यका संरचनाहरू तपाईँको चाहिँ राजनीतिक विचारले तपाईँको चाहिँ सञ्चालन गर्छ। राजनीतिक विचार बिना तपाईँको चाहिँ यो दुनियाँमा अरू चिजले तपाईँ गर्छु भन्ने कुरा चाहिँ त्यो एक दिन, दुई दिन, तिन दिन मात्रै हो, त्योभन्दा उता चाहिँ दलै चाहिन्छ। जसरी अहिले हर्क साम्बाङ आफैले दलको आवश्यकता महसुस गर्नुभयो कुरा यो हो। अरू कुरा चाहिँ उहाँहरूको उता मैले धेरै भन्नु छैन। तर जो तपाईँको चाहिँ भोलिको सहकारीको सन्दर्भमा छ, हिजो हामी एमसिसीको विरुद्धमा धरानका सडकहरूमा तपाईँको चाहिँ आन्दोलित रहँदाखेरि हर्क साम्पाङजी पनि आन्दोलन हुनुहुन्थ्यो। हामीले सहकार्य गरेर एउटै मञ्च सेयर गरेको हो। सायद हाम्रो पार्टी र हर्क साम्पाङजीले बोल्नुभएको मञ्च एउटै हामीले तपाईँको चाहिँ हिजोको तपाईँको चाहिँ भिडियोहरूमा अझै देख्न पाउँछौँ छ होइन। अब एमसिसीको विरुद्धमा भयो, भोलि तपाईँको चाहिँ राष्ट्रघातको विरुद्धमा जुनसुकै आन्दोलनहरू हुँदाखेरि उहाँहरू सडकमा आउनुभयो र हामी पनि सडकमा हुँदाखेरि तपाईँको त्यो सहकार्य हुनसक्छ। तर त्यसले पार्टीको सन्दर्भमा एकता अरू कुरा कहाँ के हुन्छ भन्ने कुरा चाहिँ त्यो अहिले भन्न सकिन्न, भोलिको कुरा हो, त्यसलाई भोलि मात्रै भन्न सकिन्छ।
हुन्छ, समय दिनुभयो यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।